जीसस प्रभु त आँखालाई छुटकारा दिनुहुँदैछ, चङ्गाइ दिनुहुँदैछ। ओहो हो, जीसस, फेरि ओ लर्ड जिजस, त्यो चस्मा लाउनु पर्दैन भनेर म घोषणा गर्दछु यीशुको नाममा। प्रभु यिनीहरूले तपाईँको चमत्कारलाई देखोस्, यिनीहरूले तपाईँको चमत्कारलाई देखोस्। यिनीहरूले विश्वास गर्नु सकेको छैन, तपाईँको चमत्कारलाई देखोस्। अहिले यो घडी पवित्र आत्मा तपाईँको चमत्कारलाई देखोस्। यो भाइले, यो आमाले प्रभु, ओहो हो, प्रभु चङ्गाइ दिनुहुँदैछ, छुटकारा दिनु। फेरि ओ रिबा खाराबा सेखे रेबे, लर्ड जिजस, चस्मा लाउनु नपरोस् प्रभु, चमत्कार होस् यीशुको नाममा, यीशुको नाममा चमत्कार होस्। यो बहिनीबाट प्रभु आज यो परिवार फ्यामिलीलाई देख्न पाएँ मैले। प्रभु अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्, चमत्कार होस् यीशुको नाममा। रिबा खाराबा सेखे रेबे, यीशुको रगतले, यीशुको रगतले। धन्यवाद यीशु प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। ओ जिजस, यस पवित्र आत्मा सहायता दिनुहोस् यीशुको नाममा। अमेन, अमेन। अब म प्रार्थना गरिदिँदै लान्छु, हेर्नु त चेक गर्नु, टेन्सन नलिनु। टाउको पनि आमाको हल्का भयो। दिनु ठिकै छ, चिन्ता नलिनु, म प्रार्थना गरिदिन्छु अहिले। अब देखेँ मैले है नानी,
हुन्छ गुरुबा।
पश्चिम चितवन होइन, म त बुटवल भने त पश्चिम चितवन। अनि यता बजेन्द्र सिंहको मिनिस्ट्रीमा चाहिँ कति दिन बस्नुभयो नानी?
म त्यही के अरे गुरुबा बेलुका शनिबार पुगेँ हामी, अनि त्यहाँ शनिबार बसेँ, अनि आइतबार चाहिँ लाइभ के अरे हेरेर अनि त्यसपछि हामी घर बेलुका फेरि फर्किहालेको गुरुबा।
भेट्नु भएन
अह, त्यत्रो हुलमा, त्यो हजारौँको हुलमा कहाँ भेट्नु कहाँ देख्नु, गएँ।
बिचारा।
अनि त्यसपछि जान मन थियो, इच्छा थियो, अनि त्यसपछि त्यहाँ गएर अनि के अरे त्यहाँ लाइभ हेरेर अनि आएको गुरुबा। त्यहाँ भेटिदिएर त्यसपछि आएको।
त्यही त, यत्रो यत्रो टाढा गइसकेपछि बिचरा भेट्नै पाएन, अनि के फाइदा, त्यही पनि लाइभ हेरेर है। ल ठिकै छ, त्यो पनि प्रभुलाई धन्यवाद। तपाईँको तिर्सना, तपाईँको खोज परमेश्वरले हेर्नु भएको छ। अनि तपाईँले त्यो एकदम छिटो गरेर बत्तिसमा लिनु हाम्रो प्रेरित दीपक आचार्यबाट, त्यो पनि प्रभुले देख्नु भएको छ। सबै कुरा देखेर अब तपाईँलाई जिउँदो जीवनमा लानुहुन्छ अनि तपाईँबाट अचम्मको काम हुन्छ भोलिको दिनहरूमा। चिन्ता नलिनु, भाइको जीवनमा पनि ढोका खोलिदिनुहुन्छ।
गुरुबा।
अहिले पूर्ण चङ्गाइ हुनुभयो त्यसो भए।
हजुर।
अहिले पुरा तपाईँ चङ्गाइ हुनुभयो।
हुन्छ गुरुबा।
त्यो के भन्छ, तपाईँ बजेन्द्र सिंहको मिनिस्ट्रीमा पनि जानुभयो भनेको होइन तपाईँले?
हजुर गुरुबा।
ए ल ठिक छ। अनि हाम्रो दीपकबाट बत्तिसमा लिनुभएको नि, यता पूर्व दीपक आचार्यबाट प्रेरित। ल ल ठिक छ।
हजुर।
अनि भाइ र तपाईँको सल्लाह त छ नि घरमा?
अँ गुरुबा।
ल ठिक छ। नानी यो बच्चा कति वर्षको हो?
यो मेरो 8 वर्षमा टेक्यो गुरुबा।
परमेश्वरले तपाईँहरूलाई त्यो श्रापबाट उद्धार र मुक्तिको जीवनमा खडा गरेर तपाईँहरूलाई आशिष दिन चाहनुहुन्छ। ओ रिबा खाराबा, हेर्नु परमेश्वरको शक्ति। अनि अहिले फर्स्टचोटि तपाईँसँग मेरो प्रार्थना भयो होइन, फर्स्टचोटि बोलचाल हुँदा अहिले तपाईँले जुन प्रार्थना पछाडि के भयो त्यो भन्नु अब।
गुरुबा मेरो यो के अरे के भन्छ अरे यो पेटको नि उ त्यो थियो, ग्यास्ट्रिकले बेसरी सताउँथ्यो, साह्रो हुन्थ्यो। अहिले यो पेट नि छ्याङ्ग भयो, अनि यो हातहरू बेसरी पोल्थ्यो, यो पनि छ्याङ्ग भयो। ए बेसरी दुखेर यहाँ कस्तो भएर छ्याङ्ग भयो। अनि लास्टमा मलाई लडेपछि म फेरि यता यो मेरो, किनकि यो कुर्कुच्चो यो दुख्थ्यो, पोल्थ्यो, यिनीहरू सबै पोल्थ्यो, यहाँ पुरै दुख्थ्यो, यो घुँडा बेसरी दुख्थ्यो मेरो, पुरै पोल्थ्यो, बेसरी दुख्यो अघि। अनि त्यसपछि छ्याङ्गै भयो गुरुबा, अहिले त सबै मेरो छ्याङ्गै भयो।
तपाईँलाई जब त यहाँ सुन्नु, पवित्र आत्मा त्यहाँ आएर अपरेसन गर्नुभयो, तपाईँलाई थाहा भएन।
एकदम हल्का।
त्यो जस्तै एउटा यहाँ चुहानको छोरी छ अनि हाम्रो हिन्दू हो, त्यो बहिनीलाई पनि त्यसरी नै अपरेसन मेरो छायाबाट अपरेसन गरेर आज यीशु बोल्नुभयो। तपाईँसँग छिट्टो यीशु बोल्नुहुन्छ, सायद अहिले नै बोल्नुहुन्छ। ओ लर्ड जिजस, रिबा खाराबा, हेर्नु परमेश्वरको उपस्थिति तपाईँमा आएको। त्यही भएर मान्छेले त्यो श्रापबाट तपाईँलाई आशिषमा भाइको जीवनमा ढोका खोलिदिनुहुन्छ आमाको। ओ रिबा फायर, ओ जिजस, हेर्नु परमेश्वरको शक्ति तपाईँहरूकोमा उत्रिँदैछ। पिता तपाईँले मद्दत गर्नुहोस् यो फ्यामिलीलाई। हेर्नु पवित्र आत्माले जलाउनु हुँदैछ तपाईँको त्यो दुःख दिने श्रापहरूलाई, अन्धकारको शक्तिहरूलाई, नर्कको ढोकाहरूलाई बन्द गरिदिनु हुँदैछ। यीशुले त्यो नर्कलाई पत्तालमा फ्याँकेर बन्द गर्नुहुँदैछ। तपाईँको घरमा, तपाईँको फ्यामिलीमा, तपाईँको परिवारमा नर्कले बास गरेको थियो, आजदेखि त्यसको बास, त्यसको स्थान, त्यसको आदर र इज्जत हुने छैन भनेर म बोल्दछु। पवित्र आत्मा मद्दत गर्नुहोस्, सहयोग गर्नुहोस् मेरो राजा। यो छोराको, यो बालकको बच्चाको आँखाको जीवनमा, आँखामा अपरेसन गरिदिनुहोस्। यो भाइले विदेश जाने यो कुराहरूमा प्रभु मद्दत गर्नुहोस्। आज यो परिवारले पूर्ण रूपले विश्वास गर्न सकेको छैन, तर यीशु ख्रीष्ट म तपाईँलाई धन्यवाद दिन्छु। ओ लर्ड जिजस, यो आमाको मोती बिन्दु भनेको छ अरे डक्टरले, यीशुको नाममा चङ्गाई घोषणा गर्दछु। ओ प्रभु तपाईँलाई धन्यवाद दिन्छु। यो छोरीलाई त्यो घरमा तपाईँले एउटा कारण बनाउनु हुँदैछ। यसले एकदम विश्वास गर्यो कि यीशुमा राम्रो हुन्छ भनेर, यसले नबुझी बत्तिसमा लियो, नजानी नबुझी, तर पवित्र आत्मा आगाको बत्तिसमा घोषणा गर्दछु। ओ रिबा खाराबा सेखे रेबे रिला राबा, ओ जिजस, पवित्र आत्माको आगो बोल्दछु म। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। प्रभु आज यो घडी, यो समय, यो फ्यामिलीलाई यसरी जोडेर दिनुभयो। फर्स्टचोटि आज यो दिन यसरी जोडेर दिनुभयो प्रभु। यो परिवारको लागि म हजुरसँग दया कृपा चाहन्छु लर्ड, तपाईँको कृपा अनुग्रह चाहन्छु प्रभु, तपाईँको भरपुरी प्रेम चाहन्छु यीशु। तपाईँले आज यस्तैको लागि स्वर्ग छोडेर आउनुभयो अनि स्वर्गबाट परमेश्वर तपाईँले यस्तैलाई पुकार्नु हुँदैछ लर्ड। ओ जिजस, त्यो टाउकोमा भननन्न गर्ने चस्मा लाउँदाखेरि त्यो आमाको होला, आमाको त्यो आँखाको समस्याले टाउको घुमाउँदो रहेछ, रिगाटा चले जस्तो चल्लीदेखि मासतिर खाँदो रहेछ। जिजस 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 जिजस। फेरिबाट आँखा बन्द गर्नु सबैजनाले। रिबा खाराबा सेखे रेबे रिला राबा। जिजस, भाइलाई छोडिदिनु, भाइलाई छोडिदिनु, परमेश्वर चङ्गाइदिनुहुन्छ। प्रभु तपाईँलाई म धन्यवाद दिन्छु। आँखा बन्द गरेर बस्नु सबैजना। ओ लर्ड जिजस, तपाईँहरूलाई रिगाटा त यही आमालाई, आमालाई, आमालाई त्यो चल्लीदेखि उँभोको भाउमा रिगाटा चल्छ, अनि त्यो चस्मा लाउँदा पनि आँखामा समस्या छ। अहिले सोध्नु त आमालाई।
समस्या छ अरे आँखामा के चस्मा लाउँदा पनि। अरे गुरुबा।
हो, त्यो चङ्गाइदिनु हुँदैछ। आँखा बन्द गर्नु। रिबा खाराबा सेखे रेबे, मेरो यीशु जिउँदो हुनुहुन्छ। ड्याडी मद्दत गर्नुहोस्। फेरि हो यो सबै सरापहरू यीशुको नाउँमा नष्ट भएको छ। येशूको नाउँमा रिबा छोडेर जा त्यो टाउकोबाट, दिमाग मन बुद्धिबाट यीशुको नाममा। धन्यवाद यीशु, म विश्वास गर्छु यो भाइले विदेश जाने ढोकाहरू खोलिदिनुहोस् प्रभु। आज भइसकेको कुराहरू हुन सकेको छैन। ओ जिजस, पवित्र आत्मा तपाईँ सहायता दिनुहुँदैछ यीशु ख्रिस्ट।
येशूको नाममा भित्र टाउकोमा
उफ जिजस, जान्छ जान्छ।
येशूको नाममा।
फेरि हो त्यो सोला हान्ने टाउकोमा त्यो दिमाग बुद्धिलाई समस्या दिने हरेक अन्धकारको शक्तिलाई म घोषणा गर्छु अहिले।
हालेलुया।
प्रभु तपाईँलाई धन्यवाद यीशुको नाउँमा। अमेन अमेन, हालेलुया। जय मसीह। नानी, यो नेपालको कुन ठाउँ अरे?
नेपालको गुरुबा यो चितवन, पश्चिम चितवन गुरुबा, भरतपुर।
चितवन। ल ल ल, चिन्ता नलिनु। के भन्छ, मैले त बुटवल जस्तो लागिरहेको त चितवन रहेछ। तपाईँले नेपालतिर आउँदाखेरि भाइको लागि म प्रार्थना गरिदिन्छु, फेरि फेरि टेन्सन नलिनु, राम्रो हुन्छ अबदेखि।
हुन्छ गुरुबा।
काहीँ कुद्ने काम नगर्नु, सिर्फ उपास बसेर प्रार्थना गर्नु, बाइबल पढ्नु, सबै घरमा राम्रो हुन्छ, भाइको जीवन राम्रो हुन्छ, तपाईँको जीवन त्यो सबै छोड्छ, त्यो नर्क हारिसक्यो।
हस् गुरुबा।
अनि त्यो आमाको के भन्छ चस्मा निकालेर आफ्नै दाहिने हात आँखामा राख्नु भन्नु त।